कति राम्रो फुल के स्वर्गमा आए जस्तै भइराखेको छ है साथीहरू। के भन्छ मेरो चाहिँ यो जिरेनियम सेतो चाहिँ, ए हेर्नु न, अहिले जिरेनियमलाई मैले केही गरेको छैन, नभ्याएर होला कि के हो यो।
जिरेनियम सेतोमा
हेलो साथीहरू नमस्कार, सन्चै हुनुहुन्छ तपाईहरुलाई? अनि मलाई त सन्चै छ।
कस्तो
अनि हेर्नु न साथीहरू, अब यो के भन्छ मेरो चाहिँ यो जिरेनियम सेतो चाहिँ, ए हेर्नु न, अहिले जिरेनियमलाई मैले केही गरेको छैन, नभ्याएर होला कि के हो यो।
गोदावरी जिरेनियम सेतोमा
लाइभ बस्ने भन्यो, साथीहरूको भिडियो खिचिदिने भन्यो है, केही भ्या छैन।
भिडियो हेरिदिने खिच्ने होइन है,
भिडियो हेरिदिने भन्यो, यी हेर्नुहोस् है केही गरेको छैन।
आफ्नो चाहिँ फेरि यस्तो स्याहार सुसारै छैन।
अनि हेर्नु त यस्तो आज नि पानी हालेको सुकिसक्यो, कस्तो नराम्रो घाम लागेको अचम्मै छ।
म उताबाट ल्याएको होइन यो हो जस्तो लाग्यो।
होइन होइन, मायाकोबाट ल्यायो यो
ए कोपिला मात्रै हाल्यो। ए
कोपिला मात्र। यो धेरै चुटेर होला कि, मैले दुईचोटि यो फुल्दैन भने
मैले देखिरहेको थिएँ, चटक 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 काटेको भिडियोमा हेरेँ।
काटेको थियो।
यो चाहिँ कलर कस्तो आयो भने पहिले यो पहेँलो फुल छ होइन, त्यहाँबाट यसलाई सेतो हुन्छ, सेतो हुन्छ यो।
यो सेतो हुन्छ है,
यस्तो हुनुपर्नेमा अहिले यस्तो भइरहेछ क्या, त्यही हो यो फुल होइन, यस्तो आएको छ।
त्यही हुनुपर्नेमा यी यस्तो भयो।
जसको पनि यस्तै भयो, यो सबै खिमा भयो क्या,
जम्मै सेतो रोपेको हो, सेतो चाहिँ गोदावरी। ओहो जम्मै सेतो पो रोपेँ मैले भने त यी नाना थरीको कलर पो आयो हो। छ्या,
नाना थरी, यो नाना थरी भयो, नाना थरी भयो क्या।
नाना थरीको कलर आयो।
आहा यो त कति राम्रो लौ न, दामी हेर त।
दामी फुल पो छ त यो त।
आहा ए
यो झन् हेर्नु त यहाँ कति राम्रो।
यो कस्तो राम्रो, यसलाई के भन्छ, घन्टी फुल भन्छ हामीले।
आमामामा फुलहरूको घन्टी हिबिकस हो, घन्टी होइन हिबिकस भन्छ क्या।
यसको अर्कै
हिबिकस तीन कलरमा छ मेरो, यो रेड आउँछ, यो चाहिँ
के भन्छ यसलाई,
यो सिन्दुरे कलर, यो चाहिँ पिङ्क कलर हो, यो चाहिँ पिङ्क कलर आउँछ यो।
बनाएन भने बनाइदिन्छ भने दिदीभाइको कफ हेरेर
यो असारे फुल चाहिँ फाल्ने भनेको यी यस्तो छ यी।
कुन चाहिँ
यो यी 12 बजेको फुल फुल्यो दिदी।
यो 12 बजी कस्तो राम्रो फुलिराखेको यहाँ है।
यो अब टन्नै फुल्छ।
यो हेर न आमा, यो बनाएको तिमीले बनाएको छ है भिडियो,
भिडियो बनाएको छ तर पोस्ट गरे छैन, छ त्यत्तिकै।
कस्तो राम्रो भाइ यो। आहा कहाँबाट ल्यायो?
यहीँ घरमै थियो, यहीँ घरमै थियो।
नर्सरीबाट थियो। ए यस्तो बनाएर नि हुँदो रहेछ त।
हुन्छ नि, मल हालिदिएको कि मैले यो
आहा पुवाल चाहिँ के गरी बनायो है यो?
पुवाल लसुन रोप्न बनाएको, लसुन पनि रोप्यो हो, रोप्यो।
ए अब फेरि
अब यी हेर्नु यो 12 बजे फुल कति राम्रो फुल्यो है। यता आउनु त, पुरै फुल फुलिसक्यो होइन नि, यो एकैचोटि फुले राम्रो हुन्थ्यो होला है।
यो त यो पनि के भएछ, मरेछ, रोग लाग्यो होइन, यहाँ केले भाँच्दैछ
त्यसलाई कोही रोग लागे जस्तो छ हौ, भाँचेको होइन, त्यही कुकुरको काम होला नि, त्यसले मुत्ने गर्छ क्या त्यहाँ।
आम्मा।
यस्तो बनाइदियो नि यी पाखी।
ल कस्तो त्यो
ल यो त पुरै मऱ्यो। कुकुर पाल्नु यस्तो फाइदा छ हेर्नु त, यहाँ यत्रो पैसा हालेर लिएर आएँ, आखिर यस्तो बनाइदियो।
ए यो रोपेको, यो रोपेको भिडियो बनाएको थियो,
हजुर
यो रोपेको भिडियो बनाएको कति राम्रो भएको थियो है, कस्तो राम्रो छ नि यो पार्वती फुल।
यो पार्वती फुल हेर्नु त, यो कलर, यो रानी कलर, यो रेड हो यस्तो भएछ, यो चाहिँ पहेँलो हो,
अझै रेड थियो र, ए रेड थियो है यो।
यो रेड हो, रेड भनेर ल्याएको चारवटा, अझ निलो भनेर ल्याएको, एउटा त निलो भनेर ल्याएको होइन रहेछ,
यो राम्रो भएछ त,
तपाईँकोबाट ल्याएको त्यो। के फुल रे? ब्लिडिङ हार्ट होला।
त्यस्तै भन्थ्यो कि फुल्छ नि, फुल्न लाग्छ,
दिदी फुल्न लाग्यो नि, यो फुल्छ अब।
घाममा राख्यो भने फुल्दो रहेछ।
ए यहाँनिर ऊ थियो, यी लिली यहाँ छ, पिस लिली पनि छ यहाँ, त्यही राखेको
पिसलिली पनि रहेछ ल, पिसलिली रहेछ। ए यो कस्तो मजाको भने यो यस्तै किनेर ल्याएको थियो पोहोरको।
होइन नि, सानो उस गरेर ल्याएर त्यसमा रोपेको।
ए कलमी भने
यो चाहिँ कस्तो कलर फुल्ने रहेछ, यो सेतै हो नि दिदी सब।
ए सेतो हो, यो निस्क्यो भने यी हेर है,
त्यस्तो पो निस्किने ल हेर जम्मै।
त्यसैमा तेज निस्किन्छ क्या। ल हेर्नु
यो चाहिँ के कलर, यो सेतै हो क्या यो?
यो चाहिँ सेतो फुल्छ ल, तर पहिले कोपीलाई चाहिँ पहेँलो हाल्छ अनि पछि सेतो हुन्छ क्या यो
पछि सेतो। ए यो यी मोरिङ्गा हो दिदी, यो
मोरिङ्गा। ए मोरिङ्गा
मोरिङ्गा यत्रो भयो भने अग्लो भयो भनेर निमार्दिएको, झन् अग्लो भयो।
मोरिङ्गा
हेर्नु यो माया बहिनीले मारिसकेछ। यो चाहिँ हाम्रो चाहिँ यत्रो भयो ल,
ल मरिसकेछ।
मरिसकेछ नि।
कस्तो मर्यो
त्यही पर्पल कलर।
यहाँ झुसीलाई किरा हेरेन, कत्रो गाँड लगाएर बसेको छ।
ए प्रभु नारायण,
झन्डै हात हाल्यो तिमीले। कहाँ हात हाले? भुत्ला उड्यो। ए हात पो हालेर झिक्यो
के गर्नु त, के खोज्नु जानु अब? यस्तो किरा हेर्नु त, आमा झुसिली
झुसीले। झुसिल किरा भने यही हो।
झुसिल किरा।
ल आज चाहिँ हाम्रो बहिनीको गार्डनमा भिजिट गरेको।
ए यो पछिलाई हुन्छ होला है यो फुल।
पछिल्लो हुन्छ नि।
यहाँ छ यी, त्यही तपाईँको त भसकै छ नि।
अनि माटो खनेर केही छैन त हौ, माटो खनेर मैले यसो बिरुवा भनेको।
के फलेर माटो खनेको? हजुर, यी दुई थरीको लालुपाते छ दिदी। यो खालको लालुपाते, यो थाइल्यान्ड लालुपाते अब फुल्छ।
ए
यो थाइल्यान्ड लालुपाते, यो चाहिँ लोकल लालुपाते।
यो त यस्तो भएछ है, यो त काट्दै नै हुन्छ यसरी।
काटिदिएको।
यो झिकिदिनुपर्छ।
काटिदिनुपर्छ पर्ने।
काट्ने खोइ त यहाँ फुल्छ नि।
ए त्यहाँ अर्को पनि रहेछ नि त नि, फुल्न लागेको है।
हो त्यो। ए
ल
त्यो त्यहाँ होइन, माथि।
माथि, ए ल, ए कस्तो राम्रो फुलेको थियो, कस्तो कमसल खालको हुने के यसको बिरुवा है।
ए अलि माथि। ला भाँचिहाल्यो नि, भाँचिहाल्यो प्याट अरे।
ल तल पो गयो।
ए यता छ,
यो यसलाई यस्तो मल चाहिँदो रहेछ क्या दिदी, त्यत्तिकै कस्तो भएर बसेको थियो है।
यसलाई मल चाहिन्छ। यहाँबाट नि कोपिला हालेछ,
यो फेदमा मल मजाले हालिदिएको त यस्तो राम्रो फुल्यो कि, यस्तो राम्रो फुल्यो।
अचम्म राम्रो फुल्छ नि यो खालको फुल हो नि त। हेर्नु, आहा चुप्पा
ल हेर कति राम्रो, साह्रै राम्रो नि। यो खालको फुल नि राम्रो छ यो जिरेनियम।
कति राम्रो भएछ है
के चाहिँ
यो कस्तो राम्रो के।
पानीले के सुकेर हिजो त चप्रक्कै भएर बसेको
आमामामामा माथिबाट खिचेको त यति राम्रो देखा होइन।
है।
त्यो भिडियो त मलाई अचम्म राम्रो लागेको,
हो
अचम्म राम्रो लाग्यो त्यो भिडियो त बाफ्रे। ल हेर यो के हो त है,
त्यो भ्यान्टा।
डल्लो। ए आहा अमिलो। अनि यसको यहाँ भइरह हो।
ए हो त्यहाँ भइरहेछ। काट्ने हो त आज मङ्गलबार फेरि।
होस् होस्, यहाँबाट आयो।
जरा अलि राम्रो थिएन है, त्यही भएर।
म त त्यो के अरे ऊ फुकालेर यही रोपिदिन्छु, देऊ है मलाई।
के फुकालेर
त्यो फालिदिन्छु त्यो के अरे एउटा
त्यो पहिला गरेको होइन त त्यत्रो फैलिसक्यो ऊ, त्यसलाई पनि गर्नुपर्ने त्यही खालको त हो नि।
सुन्तला ल्याएको। आमा ए लौ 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 लौ, यति सानोमा किन त,
आमा यो फाट्यो ऊ
यति सानोमा किन राखे है?
सामान।
छ्या,
अब ठुलोमा राख्ने,
त्यही राखिदिउँ त,
ठुलोमा राख्नुपर्छ। त्यो भाँच्यो क्या हो घामले, राम्रै भाँडामा हालेको हो।
फाटिसकेको रहेछ।
साग हेर्नु त यस्तो रोग लाएर के भएको होला यो साग?
त्यसलाई के भन्छ के त होइन।
हजुर
आमामामा फुल त यहाँ त सपना हुरीले लग्यो रहेछ त यहाँ त।
हुरीले लग्यो नि मेरो सपना। हेर्नु त यहाँ चाहिँ फेरि कति राम्रो छ,
सपना हुरीले पुरायो सपना सबै हुरीले भने जस्तो भन्छ।
हेर्नुभयो? यो चाहिँ के हो, सेतै हो है यो।
सेतै हो त्यो, सेतो तल लगाएर राख्नु नि, भोलि पर्सि राम्रो देख्छ।
मैले त यसो गर्ने भनेको थिएँ कि दिदी,
कस्तो राम्रो भएको छ लसुन उम्रेर, दामी दामी कत्रो कत्रो ठसा ठसा है।
हो र?
ल हेर्नु त, यी ठस्स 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 उम्रेछ। ल ए सागको बिरुवा त टन्नै रहेछ नि।
सागको बेला मरेको थियो दिदी यो, अहिले राम्रो भएछ।
ए उयो भेन्डा पनि मरेछ एउटा त। यी
मऱ्यो नि, कस्तो हुने हाम्रो यस्तो कहिल्यै हुन्थेन दिदी।
आमामामा यो पोका भए झन् मिठो हुन्थ्यो आज सिमसाग।
हो
यसो मुनि के अरे प्वाल चाहिँ
छ नि, प्वाल छ नि।
ए प्वाल भयो नि हुने रहेछ त।
ल हुन्छ। केरालाई दिदी लाई किरा लाएर कस्तो भएको, मैले त्यो यो केरालाई मरेछ है, मरेछ। मैले मारुति सुर्तीको ऊ हालिदिएको कि स्प्रे छ्यास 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 पारिदिएको।
ए
यी हाम्रो लसुन यसरी बनाइरहेको छ।
यो भर्बिनालाई नि, भर्बिनालाई त
यी यस्तो लसुन यसरी राखेको छु दिदी।
आहा, तल लसुन रोपेको हो।
हो, लसुन मुला
लसुन त के अझै के खालको
होइन, यो उमारेर अनि फेरि रोप्ने क्या तिनीहरूमा।
त्यस्तो नि हुन्छ
यसो
आइडिया।
मेरो आइडिया होइन, गरेको थियो मैले यो। यो चाहिँ भरे पानी हाल्नुपर्ने छ तल, यो पाइप जोडेर पानी हाल्नुपर्ने छ।
ल हेर, ल तल नि सिस्नो के भइसकेको रहेछ।
लु तपाईँलाई म एउटा काम सिकाउँछु, तपाईँले भिडियो खिच्ने।
फुल झिक्दैछ तारा अफिसियल।
कहाँ त म अन्डा पार्छ त नि मेरो मैयाहरूले, यो मैयाहरूले फुल पार्दैन भने।
अँ त, ओहो, मैयाहरू बाहिर निस्क्यो त,
मैयाहरू भित्र पाल्नुहोस् त, भित्र पाल्नुहोस् मैयाहरू कहाँ गएको?
उता गयो मैया। आइज मैया आया, ल गयो मैया त उता।
तिमीले पार्यो नि यसले बिचरा, यसलाई कस्तो के
दामी छ कौसीमा, हेर्नु त कति राम्रो चट्ट।
आमा आन्टीको कति काम रहेछ त, अन्डा पनि पाइसकेछ।
यहाँनिर आज
अन्डा पार्यो त।
ल मैले एका यहाँ
सानो तिमीले लगेर राख्नु सक्छौ?
सक्दैन, डरायो।
सक्दैन,
आन्टीको पनि हाम्रो जस्तै भएछ हाल फुलको।
के
यो हाम्रो सेम।
उडायो सपना सबै हुरीले।
आइज आइज आइज।
ओ आन्टीहरूको त कस्तो राम्रो बोन्जाई भएछ। यो बोन्जाई बेचे पनि हुन्छ। म आन्टीले बेच्यो भने त तपाईँको 10,000 आउँछ। आउँछ 10,000 आउनेवाला बोन्जाई हो।
उसो भए त यही गरेर बस्दा हुन्छ।
10,000 आउँछ यसले। यो 10,000, यो 20,000,
ए त्यो अस्ति मेलामा भने भर यसले त्यही भने होला। यहाँ कुन चाहिँ लान्छ? सित्तैमा पा लान्छ, यहाँ त सित्तैमा पा लान्छ।
20,000।
बनायो भने त उसले त धेरै बनाउन सक्छ नि, ऊ आइडिया छ धेरै।
कति राम्रो बोन्जाई बनाएको। मैले नि यस्तै बोन्जाई गर्ने भनेको मम्मीले त काट्नै दिन्न क्या, डराएर थुत्तुर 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 भएर फुल फुलिरहेछ फुल फुलिरहेछ भन्ने एउटा काट्न नदिने।
फुल किन काट्नु जस्तो लाग्छ नि मलाई चाहिँ। ल हाम्रो तारा अफिसियलको यो बगैँचामा आइपुगेको छु है।
त्यो पवित्र गार्डनले भनेको सुन्नुहुन्न?
दामी हौ दामी।
पवित्र गार्डनले भनेको।
हजुर
ल मेरो भिडियो बनाइदिनु।
ल ल बनाउँदैछु त।
आन्टी तपाईँ एउटै केराको बोट पनि रहेछ आन्टीको, हेर्नु त यहाँ। यस्तो म यता केराको बोटमा अब कहिले केरा लाग्छ कि के गर्छ हेर्नुपर्छ है।
ए केराको थम्मा, ए सात भाइ जम्मा भनेपछि हामी तीन भाइ जम्मा भएको छ आज।
आम्मामा हेर्नु त आन्टीले, हेर्नु त यहाँ यस्तरी राख्नु भएको छ। यो कति सुचौली सिमसाको कुरा हेर्नु, यहाँनिर लसुन के गर्नुभयो यो
उता सिमसाग हेर त, उता सिमसाग सिमरा। थाहा छ मलाई, यो अघि नै हेरिसकेँ मैले।
मलाई हाल्छ मान्छे।
समात्नु
मेवाको पनि के अरे मेवाको बोटो पनि रहेछ
ल, त्यसमा चाल्ने। ल
यो चाल्नुपर्छ।
यहाँ। फेरि त्यो जराहरू हुन्छ नि, काम गर्ने भनेर मात्र हुँदैन, कति दुःख छ यसलाई पनि।
यो ऊ जरा आउँछ कि यो जरा। आमामामा मेरो जस्तो भिडियो महँगो भिडियो हो, तर के गर्नु भ्यू चाहिँ आउँदैन।
भ्युज आउँछ आज चाहिँ,
आउँछ
आउँछ। यस्तो खतरा बनाएको छ, आइहाल्छ नि।
आन्टी
हजुर।
ऊ त्यो बगमबेलियाको त्यो सेतो कलरको छैन तपाईँको बिरुवा राख्नु भएको छैन?
अनि दुई बोट छ त घरमा, त्यो नफुलेर पो माऱ्यो।
त्यो त पिङ्क कलरको हो त।
पिङ होइन नि, सेतो र रातो।
आन्टीकोबाट लग्यो भने चाँडै फुल्छ कि भनेर।
हजुर हस् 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 हस्।
त्यो हजारवटा बिरुवा बनायो नि एउटा पनि नहुने त्यस्तो अब के गर्नु
छोरी मलाई दिस्यो न, मलाई घाम भयो दिस्यो न। मम्मी आमाले भिडियो खिच्दैछु नि।
आन्टी क्याप नलाउने,
क्याप लाउन।
त्यही भएर मैले लगाइदिएँ।
ओहो घाम त हुँदैन होला है तिमीलाई। ल
मलाई।
यो चाया फुल कति राम्रो फुल है, असनमा बेच्न राखेको छ यो फुल पनि।
कति रे
खै 50 रुपियाँ होला।
50 रुपियाँ एउटा थुङ्गाको हो नि,
उनीहरूको? ए
एउटा थुङ्गाको।
बेचे त हुन्थ्यो नि, मेरो कौसी सजाख नि त, कौसी राम्रो देखाएको छ।
यहाँ कान्छा कान्छीहरू, कान्छा चाहिँ किन नल्याए त है, कान्छीहरू मात्रै छ त।
तिरेर ल्याउँछ घर सजाउनको लागि।
कान्छा छैन त नि।
तिमीहरू चाहिँ बेच्ने कुरा गर्छ भन्छ बुवाले। के मान्छेहरूले पैसा तिरी तिरी घर सजाउने भनेर लिएर आउँछ, अनि हाम्रो चाहिँ आफ्नो भएको पनि बेच्ने भन्छ बुवा।
कसले? ए
मेरो बुढो मान्छेले, कर्ण अफिसियलले कर्ण गुरुङले, कर्ण गुरुङ कर्णले त्यसो भन्छ रे।
आन्टीको पनि फुले बर्मा कोमल यहाँ रहेछ नि आन्टीको पनि।
फुल्या थियो।
Many months later.
आहा, कति राम्रो फुल के स्वर्गमा आए जस्तै भइराखेको छ है साथीहरू। म त यी दिदीकोमा है कति राम्रो फुल फुलेको, मलाई त एउटा क्लिप लिनै मन लाग्यो साथीहरू। कस्तो राम्रो फुलेको के। आहा, मेरो घरमा त यसपालि एकदमै फुलै भएन नि। सयपत्री फुलले पनि मलाई धोका दियो है, डडुवा लागेर। अनि जुन गोदावरी पनि मेरो चाहिँ एकदम नजानेर भनौँ भने नजानेर होइन, पहिला एकदम राम्रो फुलाएको हो, तर यसपालि चाहिँ चाँडो हुन्छ, तिहार पछि छ भनेर चाहिँ मैले मुन्टा काटिदिएँ है, एकदमै बिग्रियो कि। यहाँ चाहिँ एकदमै राम्रो भएको छ है, स्वर्ग जस्तै लागिरहेको छ मलाई। साथीहरू, यति राम्रो फुल त कसैका पनि छैन होला के। हेर्नु न, आहा, कति राम्रो, हेर्दै जानुहोस् है साथीहरू, कति राम्रो फुल, कति राम्रो फुल। आहा आहा, साह्रै राम्रो के, साह्रै राम्रो, कति राम्रो, साह्रै मन पर्यो। आमा, यो झन् कति राम्रो कि बाबा, हेर लाउरे जे पनि हुने के दिदीको हातमा त। आमामामामामा, हेर फुल कति राम्रो खालको। यो सदाबहार पनि रहेछ है, कोही फुल्दै गरेको छ। यो फेरि यो स्युर फुल भन्छ, चाइनिज फुल पनि भन्छ है। यो त यो सबले लाए हुने रहेछ, टिकाउ फुल क्या, अरूभन्दा नि टिकाउ, एकदम टिकाउ। आहा, कति राम्रो फुलबारी, साह्रै राम्रो। ओहो, हेर लालुपाते पनि कति राम्रो। ल हेर, यो लालुपाते झन् हिउँदको लागि त अति राम्रो, एकदम यो माघ फागुनसम्म रहन्छ यो फुल, अनि यति राम्रो हो। कार्तिकबाट फुल्न सुरु गर्छ है, माघ फागुनसम्म रहन्छ, टिकाउ त हो नि। अनि यति राम्रो छ है। ल त साथीहरू, धन्यवाद।